र पुलिसले के खोज्छ, अहिले प्रहरी जान्छ, तपाईँले मैले सुरुमा भने एउटा चौकीमा 4देखि 5 जना जान्छ कि, र एउटा चौकीको एरिया जुन हुन्छ नि त्यसको एरिया हेर्नुहुन्छ भने धेरै हुन्छ कि, लगभग लगभग 7-8 वटा वडा हुन्छ कि। भनेपछि तपाईँको वडामा दुई 3 वटा वडामा गयो, त्यहाँ भन्नुभयो दा ए बन्द बाबु नगर्नु है, यो कुरा हुँदैन, बन्द भनेपछि बन्द पनि गरिदिन्छ। अब फेरि अर्को 8-9 वडामा झगडा भयो, त्यहाँ गयो कि, त्यहाँ पनि आउने बेला अर्को हुन्छ। मैले जोड्न चाहिँ के खोजिरहेको छु भने इनिसियल जिम्मेवारी लिने जुन तत्कालीन निकायहरू हुन्छ नि, उसले चासो दिनुपर्छ कि, चासो दिनुपर्छ कि। अहिले हेर्नुहुन्छ भने कतिपय कुराहरू त राम्रो चाहिँ राम्रो तरिकाले गरिरहेको छ नि त, किन गरिरहेको पर्छ, मान्छे आन्दोलन गर्छ आएर कि दालाई यो खाल्डो पऱ्यो हाम्रो यस दुर्घटना भयो मुर्दाबाद मुर्दाबाद भन्छ, कसलाई भन्छ? प्रहरीलाई भन्छ कि, बुझ्नु भएन? त्यो कुराहरू एक्सपेक्टेसन लिएर कुराहरू छ, त्यो चाहिँ।
प्रश्न सम्पूर्ण अतिथिगण सम्पूर्णमा छ कि लागू पदार्थ नराम्रो कुरा हो भने यसलाई नगर्ने, यो युज नगर्ने त्यो कुरा भन्नुहुन्छ। तर यो नेपाल सरकारले किन लागू पदार्थ बेच्नको लागि लाइसेन्स दिनुहुन्छ? र सरले उहाँले भन्नुभयो कि के भन्छ, कुनै पनि कुरा काम गर्छ त हाम्रो के सेन्ट्रल नर्भस सिस्टममा बस्छ। जसरी मेरो आमा बुवाले गर्छ भने लागू पदार्थ मलाई त आफै त थाहा हुन्छ कि हो मेरो मम्मी गर्नुहुन्छ रक्सी खानुहुन्छ, मेरो बुवा रक्सी खान्छ, मेरो मम्मी स्मोकिङ गर्नुहुन्छ, त म के सिक्छु? मेरो आमा बुवा रक्सी खान्छ त पनि म खान्छु। त्यो कारण नेपाल सरकारसँग म यही चाहन्छु कि लाइसेन्सलाई खारिज गर्नु र उहाँले यो लाइसेन्सहरूलाई बन्द गरिदिनु।
मैथिलीमे बोल्छु, सरी, नेपाली बोल्दिनँ म। मेरो नाम महेश्वर, हमर नाम महेश्वर कुमार शाह है। हमर घर महोत्तरी जिल्ला पिपरा 7 बनौलीमे छै। मतलब भाइजी कहलकै कि मतलब रक्सी सब तऽ नहि बेच सकैए, मगर हमरा से गाँवमे बीच गाँवमे रक्सी मतलब दारू खुल्लम खुल्ला बेचाइ। मतलब होइए प्रहरीके कते बाजी फोनो केने छियै तऽ प्रहरी अलै गेलै, फेर तो कोनो काम नहि भेलै। मतलब प्रहरी अबैए, अध्यक्ष जी फोन करी चलि जाउ तऽ चलि जाइ टाइप बात और ये अभी तो बेचते है।
का साथसाथै समाज कल्याण तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित छ। मेरो प्रश्न रहेको छ, बाल घटना व्यवस्थापनका लागि एनजिओ तथा आइएनजिओबाट पालिकामा पहल भए पनि यसलाई सक्रिय रूपमा लागू गर्न के योजना छ? साथै child protection information management system कहिलेदेखि मध्य प्रदेश स्थानीय तहमा लागू गराउन सक्नुहुन्छ?
यो आजको यो अवसरको लागि सबल नेपाललाई पनि धन्यवाद। खास गरी हामीले काम गर्दा हैन, हामी अब नागरिक सङ्घ समाजको तर्फबाट, संस्थाको तर्फबाट गर्दाखेरि आज यो अवस्थामा हैन भाइ बहिनीहरू बोल्ने अवस्था र लागू पदार्थ दुर्व्यसनीको जुन अवस्थामा आज प्रहरी, नागरिक समाज सबैको एउटा चासोको विषय बनेछ। सञ्चारकर्मीदेखि लिएर हामी सबैको चासोको विषय बनेछ। हामीले पटक पटक आवाज उठाएर जनचेतना, हामीले जनचेतना गर्ने हो होइन, कानुन बनाउने, नीति बनाउने काम अब सरकारको आफ्नो हो, सरकारले गरिराखेको छ। र आज प्रहरीले हिजो त्यो मुद्दा चलाउने काम मात्रै गर्थ्यो भने आज प्रहरी पनि यो नियन्त्रण गर्नुपर्छ, यसलाई रोकथाम गर्नुपर्छ भनेर नागरिक समाजसँग हातेमालो गर्दै सँगसँगै होइन विभिन्न कार्यक्रमहरू लिएर समाजमा आउनु भएको छ, विद्यालयमा, समाजमा होइन यो कार्यक्रम गर्दै हुनुहुन्छ। र तैपनि अब यसको अवस्था हेर्ने हो भने म सिरहा जिल्लाको कुरा मात्रै गर्छु। अघि पनि सरले प्रेजेन्टेसनमा पनि देखाउनु भयो, सिरहा जिल्ला दोस्रो उसमा पर्छ मुद्दा चलेको उसमा होइन, 300।
शिक्षकहरू पनि त्यस्तै कति खान्छन्, कति कति ठुलो 9 10 11 12मा पढ्ने दादाहरू चाहे भाइ जो होस्, तिनीहरू सानो सानो फुच्चा फुच्चीसँग भन्छ कि बाहिर गएर त्यो लिएर आऊ। कहिलेकाहीँ त कुनै कुनै सरलाई पनि म हेर्छु त्यसो गरेको। मैले नि विद्यालयमा हुँदा त्यस्तो हामीले धेरै पटक देखेका छौँ। विद्यार्थी क्लासमा सर पढाउँदा हुन्छ, त्यस्तो क्लासमा त्यस्तो लागेको हेरेर नै थाहा भइहाल्छ कि यो विद्यालयको अवस्था कस्तो छ। त्यसलाई के गर्ने? पहिला त भन्नुभएको छ जनचेतनाको कुरा, यो कार्यक्रम गराएर त हुँदैन। पहिला कुरा त विद्यार्थी जुन पढ्ने, जुन हामीले शिक्षा आर्जन गर्ने, यही सम्बन्धमा चाहे केही पनि सम्बन्धमा शिक्षा आर्जन गर्ने पहिलो ठाउँ त हाम्रो विद्यालय हो। त्यहीँको वातावरण राम्रो भएन भने बाहिर हामीले कसरी केही सिक्छौँ अनि अरूलाई के सिकाउँछौँ? हामी आफै आफै जहाँ सिक्ने ठाउँ जुन छ हाम्रो, त्यहीँको वातावरण राम्रो भएन भने। यस सम्बन्धी तपाईँहरूसँग मेरो यही प्रश्न छ सबैसँग, यसको सम्बन्धित निकाय जो छ विद्यालयमा गएर अनुगमन होस् यसको, र शिक्षक तथा विद्यार्थीहरूलाई पनि यस्तो नहोस्। अनि जुन भन्छ नि विद्यालय वरिपरि यस्ता रक्सी पसलहरू निषेधित होस्, यस्तै हाम्रो पालिकाको सबै ठाउँमा छ। एउटा हाम्रो पालिकाको मेन जुन गाउँपालिका जुन गाउँमा छ पिपरा, त्यहाँ त अझै स्कुलको अगाडि एउटा क्याफे जस्तो छ, क्याबिन बनाइदिएछ के भित्र चुरोट खानलाई। त्यहाँ स्कुलको विद्यार्थीहरू पढ्नभन्दा पनि टिफिन टाइम होस् चाहे केही विद्यालय छिटो।
त्यो राष्ट्रिय मावि गौँली, श्री राष्ट्रिय मावि गौँली। र त्यस्तै हाम्रो के भन्छ हाम्रो त्यो पालिकाभरिकै त्यस्तै त्यो नै के भन्छ समस्या छ। के भन्छ हाम्रो पालिकाभरि पनि अझै दुई तिनवटा स्कुल छ, हाई स्कुल छ, त्यहाँ पनि यो समस्या देखेको छ। र के भन्छ त्यो स्कुलहरूमा, त्यो स्कुलमा भनेको अलि हेड मतलब जुन हाम्रो हेड टिचर हुनुहुन्छ उहाँले अलि दुर्व्यवहार पनि गर्नुहुन्छ स्टुडेन्टसँग, भनेको न उहाँलाई बोल्ने शैली छ न केही छ, त्योहरू अलि हेरिदिनु होला। धन्यवाद।
बालविवाहका कुरा आयो र महिलाहरूको क्षेत्र महिला हिंसाका कुरा आयो अथवा ज्येष्ठ नागरिकका क्षेत्रका कुराहरू आयो आदि इत्यादि सबै समाज कल्याणका जुन क्षेत्रहरू समेट्ने त्यही बाल कल्याण अधिकारीले नै काम गर्नुपर्ने हुन्छ। अब कुरा के आयो त भने कतिको एक्टिभ छ। अब कस्तो छ भने यही क्षेत्रको लागि काम गर्ने कर्मचारी, समाज कल्याणकै क्षेत्रको काम गर्ने कर्मचारी लोकसेवाबाट पदपूर्ति भएको छ भने त्यो त गर्छ नै, तर त्यो ठाउँमा कर्मचारीको कमी छ भने कुनै शिक्षाको कर्मचारीलाई जिम्मेवारी, थप जिम्मेवारी दिएको छ, कुनैको स्वास्थ्यको जिम्मेवारी पनि कुनै पालिकामा दिएको छ। विभिन्न क्षेत्रका कर्मचारीलाई थप जिम्मेवारी दिएर यी बाल कल्याण अधिकारीको कार्य जिम्मेवारी पुरा गरेको छ। र अब कुरा आयो कस्तो भने हामीले के गर्दैछौँ, प्रदेश सरकारले के गर्दैछ भन्ने कुरा। अब यो तीन तहको सरकारमा यहाँ सम्पूर्णलाई विदितै छ, हामीले गर्ने कुरामा एउटा कोर्डिनेसनको कुरा गरी समन्वयका काम गर्दैछौँ। हरेक वर्ष हामीले विभिन्न यो सङ्घ संस्थाहरू राम्रो लाग्यो, मलाई त खुसी छ। बाल कल्याण अधिकारीको कुरा आयो, भाइको प्रश्न थियो बाल कल्याण अधिकारी पालिकामा छ तर एक्टिभ छ कि छैन, के गर्दैछ हेरिदिनुहोस् भनेर कुरो आयो। प्रदेशमा हाम्रो प्रदेश स्तरीय कार्यक्रम अन्तर्गतका प्रदेशको कर्मचारी छुट्टै छ र स्थानीय सरकारमा काम गर्ने महिला बालबालिका ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने कर्मचारी छ। त्यही कर्मचारीलाई बाल कल्याण अधिकारीको जिम्मेवारी दिनुपर्ने थियो, तर कतिपय पालिकामा त्यो कर्मचारी पनि छैन। त्यो नभएको कारणले त्यो लोकसेवाबाट माग नगरेको र लोकसेवाबाट पदपूर्ति नभएको अवस्थामा कुनै पनि शाखाको कर्मचारीलाई बाल कल्याण अधिकारीको जिम्मेवारी स्थानीय तहबाट दिएको छ। यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। र त्यो बाल कल्याण अधिकारी एक्टिभ हुनुपर्ने हो, छैन भने यहाँहरूको जुन कार्य, यहाँहरू त पालिकाबाटै प्रतिनिधित्व गर्नुभएको छ भाइ बहिनीहरू। अब पालिकामा बाल सञ्जाल।
पालिका वार्ड नम्बर 7 धुम्केवाल। हाल चाहिँ म मिथिला नगर बाल सञ्जालको अध्यक्ष। मेरो प्रश्न चाहिँ म्यामसँग, खेलकुद मन्त्रालयको प्रमुख म्याम र अधिकृत सरसँग। हामीसँग मधेस प्रदेशमा लगभग लगभग 136वटा पालिका छ, जसमा हरेक पालिकामा एउटा के भन्छ बाल कल्याण अधिकारी हुनुहुन्छ है, बाल कल्याण अधिकारी हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँबाट पत्राचार गरेर तपाईँले पुनर्गठन गर्नु भएको छ कि छैन समयमा, तपाईँको क्लबहरू एक्टिभ छ कि छैन, कस्ता गतिविधिहरूमा समावेश भएको छ कि छैन भनेर तपाईँले चाहिँ निगरानी गर्नु पर्यो। किनकि अनएक्टिभ भइरहेछन्, जुन त्यो पदको लागि योग्य मान्छे छैन त्यो व्यक्तिलाई योग्य बनाएर स्थानीय राजनीतिको कारण त्यो बाल कल्याण अधिकारीलाई राख्नु भएको छ र जुन योग्य मान्छे छ त्यसमा साइडमा लगाउनु भएको छ। त्यसको लागि तपाईँ त्यसमा चाहिँ अलिक ध्यान दिनुहोला। साथसाथै लगभग लगभग सबै प्रश्नहरू आइसकेछ साथीहरूको। मलाई लाग्छ अब छिट्टै नै केही चेन्ज आउनेवाला छ हाम्रो यस्तो प्रश्नले, र भोलिका दिनहरूमा मलाई लाग्छ यहीबाट हामी कतिजना जनप्रतिनिधि भएर जानेछौँ अनि यो यस्तो कुराहरूलाई चाहिँ सुधार गर्नेछौँ भन्ने आशा र विश्वास रहेको छ। हस्, धन्यवाद।
रहेको छ। मेरो प्रश्न चाहिँ नीति तथा आयोजना आयोगलाई, त्यसै गरी बाल क्लबलाई अझै सशक्त बनाउन र बाल भेलाबाट आएको योजनाहरूलाई नीति तथा योजना आयोगले आफ्नो योजनामा कतिको सहभागी गर्नुभएको छ?
लागू पदार्थ दुर्व्यसनीमा फसेको किशोर किशोरी पुनर्स्थापनाका लागि प्रदेशमा कस्ता सुविधा र बजेट कस्ता व्यवस्था छ? र एउटा अरू क्वेसन छ कि बालबालिकाको लागि छोरी बिमा खुलेको थियो अनि त्यो किन बन्द भयो?
प्रदेशको अध्यक्ष, मेरो प्रश्न फेरि पनि उहाँ मान्यज्यूलाई नै कष्ट गरेँ। किन भन्दाखेरि मेरो प्रश्न भनेको नीति तथा कार्यक्रमसँग सम्बन्धित छ। के छ भन्दाखेरि विगतको कार्यक्रम, विगतको वर्षको पनि नीति तथा कार्यक्रम हेर्दै गर्दाखेरि यस वर्षको पनि आउने जुन तपाईँले भन्नुभएको छ नि 2-3 दिनमा आउँछ, के त्यसमा हामीले यसपालिको नीति तथा कार्यक्रममा पहिलेको जस्तो नभएर बालबालिकाको लागि छुट्टै बालबालिकाको संस्थागत विकासको लागि होस् या बालबालिकाको लागि होस्, किन भन्दाखेरि योभन्दा अगाडि जस्तै विभिन्न कार्यक्रमहरू जस्तै बेटी पढाओ बेटी बचाओ आयो, बेटी जिन्दाबाद जस्ता अभियानहरू सञ्चालन भयो, त्यो पनि बालबालिकाकै लागि।
यो सल्लाह पनि हो, खाली दिमाग शैतान भन्ने झैँ बेरोजगारी नै युवाहरूको कुलतमा फस्ने मुख्य कारण हो। अब के प्रदेश सरकारले विशेष गरी जोखिमपूर्ण क्षेत्रका युवाहरूका लागि लर्न विथ अर्न, पढ्दै कमाउँदै अभियान मोडेलमा आधारित कुनै पनि प्राविधिक शिक्षा वा सिपमूलक कार्यक्रम ल्याउने योजना बनाएको?
गर्ने त्यो पार्ट हुन्छ। त ओपिनियनहरू विभिन्न वेबाट हामी कहाँ आइरहेको हुन्छ। बालबालिकाको सन्दर्भमा जहाँसम्म कुरो छ, यहाँ अलरेडी तपाईँको समाज कल्याण मन्त्रालय बनिरहेको छ, हामी सबले बुझेकै कुरा हो। अब त्यहाँबाट विभिन्न किसिमको कुराहरू आउँछ। त्यो समाज कल्याण मन्त्रालयमा तपाईँको विभिन्न सङ्घ संस्थाहरू
कुरा आफ्नो समाजमा, तर हाम्रो संविधानले बोलेको छ, सरकार, स्थानीय सरकार ऐनले पनि बोलेको छ, सञ्चालन ऐनले पनि बोलेको छ कि अर्थपूर्ण सहभागिता हुनुपर्ने। अर्थपूर्ण सहभागिता।
एसीको हावामा बसेर योजना बनाउँछ र त्यो योजना जुन एसीको हावामा बनेको हुन्छ त्यो चाहिँ फिल्डसँग रिलेटेड हुँदैन। बालबालिकाले यदि समावेश गराएन भने अर्थपूर्ण एसीको हावामा बसेर बन्न त बनिहाल्छ, योजनाहरू छनौट गरिदिन्छ यो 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 भनेर, तर चाहिँ फिल्डसँग रिलेटेड हुँदैन त्यो कुरा। सो यो चाहिँ इम्पोर्टेन्ट, अति इम्पोर्टेन्ट नै रहेको छ। जुन नगर सभाहरू, कुनै कुनै सभाहरू जुन भइरहेको छ नि वडामा, अहिले चाहिँ समय नै त्यसकै हो। सो चाहिँ हुनु पर्यो। र सरी, म आफ्नो परिचयमा के भन्न चाहेँ भने म आदित्य राज मिश्रा, सर्लाहीबाट।
यहाँको बालबालिकालाई यो प्रदेशको जुन बेरोजगार युवाहरू छ होइन, त्यो अघि भन्नुभयो भाइले, अब खाली दिमाग शैतानका, त्यो वर्क नपाएपछि, वर्क जबसम्म हुँदैन, जो कोहीलाई पनि वर्क हुँदैन, त्यो चाहिँ नि इम्प्टी माइन्डमा चाहिँ नि त्यो that is होइन एभिड हुन्छ त्यो। तब प्रदेश सरकारले तपाईँको आफ्नो जुन उसको रिसोर्सेस छ त्यो दायराभित्र बसेर तपाईँ बुझिहाल्नुहुन्छ। अब 2-3 दिनभित्रै नीति तथा कार्यक्रम सुनिहाल्नु भयो, 2-3 दिनभित्रै नीति तथा कार्यक्रम तपाईँको अब चाहिँ नि हुँदैछ मधेस प्रदेश सरकारको। तपाईँहरूले जति कुरा भन्नुभएको छ अहिले हामीले चाहिँ नि यो ठाउँमा बसेर यो कुरा यो कुरा यो कुरा भयो भने अहिले भन्न मिल्दैन है, तर you will get the answer of each and every questions whatever you have asked list. जति सोध्नु भएको छ तपाईँहरूले त्यो सब कुरालाई हामीले समेटेर नीति तथा कार्यक्रममा राखिरहेको छौँ है। र अब त्यो चाहिँ तपाईँहरू।